साथीहरू, मैले यो घर चाहिँ पत्ता लगाएँ। अब च्याउ छ कि छैन भन्ने कुरा अब यहाँ खनेर थाहा हुन्छ। यहाँ चाहिँ एउटा देखेको छु। Hello hello guys, hello guys, हामी आमा, हामी दिदी, के भन्छ, दाजु बहिनी भन्देऊ,
रगत जचाउन बल्ल पुग्यो।
दिदी बहिनी, होइन होइन, दाजु बहिनी हो। हेलो हेलो गाइज भन्देऊ अब।
आउने छोरो।
ल साथीहरू, हामीले एक बाटा भेटे, एक बाटा,
एक बाटै देख्यो त।
एक बाटो देखेछ, हामी टिपेको छ, के भन्छ।
माथि आमा।
Hello everyone, good morning, welcome छ हजुरहरूलाई घनश्याम निसा भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा चाहिँ अर्को न्यू डे न्यू भ्लग हामी लिएर आएको छौँ साथीहरू। अनि अहिले बिहानको 8 बजिसकेको साथीहरू। अनि आज चाहिँ म यतिखेर खाना बनाउँदैछु साथीहरू। आज चाहिँ बिहानै उठेर सबै काम हेरेर आज चाहिँ लास्टै लेट भएको छ साथीहरू। आज दिमाग खराब भइरहेछ। अनि यस्तै छ जिन्दगीमा खटपट भइरहेको छ साथीहरू, पैसाको कति कमी भइरहेको छ। अहिले असार साउनमा काम नपाएर, काम नभएर पनि अनि पैसाको पनि एकदम अनि काल परिरहेको छ कि साथीहरू। पैसा नभएर नि यहाँ दिमाग खराब भइरहेको छ। त्यो माथि अब मान्छेको घर भाडा तिर्नुपर्छ, खाएको पैसा तिर्नु पर्यो पसलमा, यहाँ त्यहाँ इधर उधर है ऋण बढिरहेको छ साथीहरू। बच्चाको फी भन्यो के भन्यो, दिमाग खराब भइरहेको छ साथीहरू। आज सुनौ पनि कसलाई गएर सुनौ होइन, अब भनौँ भने कसैले पत्याउँदैन। ऋण गरौँ भनेदेखि ऋण पनि कसैले पत्याउँदैन साथीहरू। काम भने ठप्पै छ। ए जिन्दगी दुःखमा काटिरहेछ, कहिले सुखमा काटिरहेछ। सुख भन्यो भने के सुख भन्नु, यस्तो यस्तो साथीहरू हाम्रो जिन्दगानीमा एकदम प्रब्लम चलिरहेछ। सबै एकैचोटि भएको छ साथीहरू। पैसा पनि यही बेलामा छैन, ग्यासहरू पनि यही बेलामा सकिरहेछ, रुम भाडा पनि तिर्नु पनि यही बेलामा भइरहेछ साथीहरू। दिमाग खराब छ, काम धन्दा छैन अहिले, काम ठप्पै छ। असार साउन भएको कारणले गर्दा बुढाको काम पनि छैन अहिले। अनि त्यही हो साथीहरू, हाम्रो जिन्दगी यस्तै चलिरहेछ। अनि हजुरहरूको के कसरी बितिरहेछ अनि कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला है साथीहरू। अनि म चाहिँ खाना बनाउन लागेको साथीहरू। अनि कराई बसाएको छु, अनि आलु र बोडी बनाउन लागेको छु साथीहरू। खाना बनाउनको लागि चाहिँ म आगो फुक्दैछु। कहाँबाट आउँछ? मैले चाहिँ आलु बोडी अनि चिप्ले भिन्डी पकाएको छु साथीहरू। के गर्नु, जति टेन्सन लिए पनि भात त खानुपर्छ साथीहरू, खाना खानुपर्छ। खाना खाएन भने आफै बिरामी हुन्छ अहिले पैसा नहुने बेलामा। त्यही भएर खाना त खानै पर्छ जति पिर लगे पनि साथीहरू। के गर्नु, खाना नखाई मरिहाल्छ। त्यही भएर खाना चाहिँ पकाउनु पर्यो। अनि म चाहिँ तरकारी कराईमा ओह्राएको छु साथीहरू, चढाउँदैछु। अनि मेरो भिडियो पनि अपलोड गर्ने बेला भइसकेको छ साथीहरू। अब म भिडियो अपलोड गर्न जान्छु, एकछिनमा भेट्नेछु है त साथीहरू। Hello hello guys, hello guys, हामी आमा, हामी दिदी, के भन्छ, दाजु बहिनी भन्देऊ,
रगत जचाउन बल्ल पुग्यो।
दिदी बहिनी, होइन होइन, दाजु बहिनी हो। हेलो हेलो गाइज भन्देऊ अब।
आउने छोरो।
हेलो गाइज। ल हामी साथीहरू खाना खान लागेको। अनि हामी चाहिँ यहाँ बस्दैछन्। उठेको उठाउ दाजुलाई, दादालाई उठाउ। मसको त नक्कली पुगली बुढी न दुईटा सेम सेम छ कि छैन ल भन्नु साथीहरू है त। ल माया गरे बाबाले अब चाहिँ। ए
पहिला बाई बाई। खतम भएको।
ल साथीहरू हामी खाना खान लागेको है। हाम्रो खाना रेडी भइसकेको छ। आगोमा पकाउनु भएर यस्तो छ कालो हाम्रो कुकरको हालत चाहिँ यस्तो छ, कराईको हालत चाहिँ। अब हामी खा खैले मम्मी हाल्छु तरकारी।
सोचे जस्तो जिन्दगी भएन।
ल ल पछि गएर खाऊ ल। ल हामी खाना खान लाग्यो साथीहरू। म खाना खाएपछि अनि हजुरहरूसँग भेट्छौँ है त साथीहरू। कुन चाहिँ? ल खान। हेलो हेलो।
बुवालाई फोन गरेन, घाँस लिएर जान्छ नि त, भर्खर भर्खर गएको छ नि बुवा। नखुवा नाटक गर्छ खालि। सिसी आयो, सुसु गर्ने जा दादालाई भन् सुसु आयो। जोसेफ भाइले हेर सुसु आयो। गयो हात धुन।
अहिले म त भाइरल गरिदिन्छु फेरि यस्तै कुरो। ओए हाँसो गर्ने बुढी।
ल साथीहरू, हामी त खाजा खान लागेको, हामी रेस्ट गरेर पनि खाजा खान लागेको। अब केरा हजुरहरूलाई मैले देखाउँछु भन्थेँ पाकेर, केरा पाकिसकेको छ साथीहरू। अब केरा र अनि यो फुरन दाना चाहिँ खाँदैछौँ हामी।
के दिन्छ? कति फल्छ त्यहाँ, त्यही त हो।
ल साथीहरू, हामी त बाटो बाटो जाँदैछौँ अनि जङ्गलतर्फ किन जान लागेको भन्नुहुन्छ होला भने हामी चाहिँ मैले अस्ति देखेको च्याउ थियो, अलिअलि टुसा लागिरहेको थियो धमेरो च्याउ, त्यही आज हेर्न जानु पर्यो भनेर चाहिँ हामी च्याउ खोज्न जान लाग्छ साथीहरू। अहिले 4 बजिसकेको छ, हामी धेरै माथितिर पनि जाँदैनौँ, तलतिर तलतिरै हो। अनि च्याउ भेट्यो भने हजुरहरूले देखिहाल्नुहुन्छ, अब भेटाएन भने त छैन। गाउँ छ रहेछ। पानी परेर यस्तो छ अवस्था साथीहरू, बाटोको चिप्लो हालत चाहिँ बाटोको चिप्लेर लड्ने सम्भावना धेरै छ। मोटो भएपछि काम छैन यार, कस्तो
यहाँ पनि एउटा धमेरो त्यो नि खनेर हेर्नु न
छैन त्यहाँ त सिधै पाउँछ कि पाउँदैन साथीहरू।
भित्र के
खोज्न त आइयो, नानीलाई छोडेर भए पनि होइन, कुटो लिएर आएछ।
देखियो?
नभत्का छैन क्या, भए देखिँदैन।
हेर्नु त, हेर्नु न त, त्यहाँ भित्र हेर्नु न। कस्तो मेरो अब चप्पल गइहाल्यो।
के भयो चिप्लो कहाँ? अनि हिलोमा ब्ल्याक ब्ल्याक कुद्दै हिँड्दैन।
चप्पल नलागे नि हुन्छ माथि।
लुगा राख्न त एक ठाउँमा, लुकाएर राख,
हजुर, माथि चाहिँदैन,
चाहिन्छ भनेर त लुगा राख्ने।
अर्को चप्पलै लिएर हिँड्नु।
यतापट्टि गएको तिमीहरू
यताबाट गएको माथिबाट त्यही त हो, धेरै धमेरो भएको।
मास्तिरै। ल बाटो यस्तो छ साथीहरू, गाडी हेर्नुहुन्छ भने
माथितिर एकैछिन पुगिहाल्छ, माथितिर त पुग्छ, माथितिर एकैछिनमा पुग्छ।
मान्छे छिर्नै सक्दैन। साथीहरू मैले यो घर चाहिँ पत्ता लगाएँ। अब च्याउ छ कि छैन भन्ने कुरो अब यहाँ खनेर थाहा हुन्छ। यहाँ चाहिँ एउटा देखेको छु, पलाएको छ साथीहरू। ले त कुटो, यहाँ मैले यहीँ खने हो कि छोडिराखेको ल समात खन्छु ल, पलाइरहेको छ कि च्याउ।
जानु हो उता,
यहाँ मैले अस्ति देखेर गएको, के हो च्याउ लुत्तै गयो कि हो।
यत्रो यत्रो फल्दो रहेछ माथि हो, तिनवटा आदि फल्यो
मैले अस्ति देखेको छ कि
उद्यो भित्र छुट्याइदिइसक्यो।
ओ my God, च्याउ त होइन नि, भर्खर बोचो भइरहेको रहेछ।
अस्ति हामीले गरेरले कुटो लिएर गएन, उ त्यहाँ झोलाई उल्टो गरेर राख्नु भएको तपाईँले। कति फल्यो त? ल म खान्छु, तपाईँ बनाउनु
त्यसरी खन्ने होइन नि यसलाई।
बिस्तारै खाने हो। फेरि यो त लामो लामो पुच्छर भएको च्याउ रहेछ है।
यो लाभो पुच्छरवाला हो कि यस्तो हुन्छ।
यो च्याउ यत्रो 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 खाने हो।
मैले यो त कति लामो लामो हुन्छ।
ए छुट्यो, बिस्तारै तान्नु पर्ने रहेछ।
नगर नगर त्यसो नगर, मैले यहाँ बिस्तारै निकाल्नुपर्छ क्या।
मासतिर अझै अरू त्यहाँ
यति माया लाग्दो भइरहेको रहेछ, के गर्नु।
यत्रो यत्रो रहेछ भर्खर त, ठुलो हुँदैन। कति त आमा यस्तै थियो त्यहीँ नि, यस्तै थियो, यस्तै थियो, त्यो भित्रपट्टि यस्तो भए त त्यस्तै थियो।
ठुलो हुन्छ नि ए, अझ यो अब राख्नुपर्छ यस्तै। कहाँ
त्यहाँ तल पनि, त्यहाँ तल नि हेर्नुपर्छ।
यसलाई राख्नुपर्छ फेरि छोपेर, फेरि भोलि पर्सितिर फेरि आइहाल्नुपर्छ।
अरूले थाहा छैन र यस्तोमा हुन्छ भनेर।
किन थाहा नहुनु र। Oh my God, oh my God, my God, wow wow, फेरि बजेको छैन, फेरि बजेको छैन।
ए तर यो घर चाहिँ थाहा आमा कति त हँ भइरह आमा के भयो त थुप्रै छ।
तेरो झोला खाने आन, यसमा हालौँ।
कुन झोला
त्यो चप्पल खाने आन। मैले अस्ति देखाएको ठाउँ यही त हो नि मासलेहरू तिमीहरूलाई।
त? हामी त माथि चाहिँ धमेरो भयो होला भनेर गएको, हामी माथि धमेरो त्यो गर्नु त्यहाँनिर हाम्रो सबै छाता नि यहाँ
त्यो के छ यसमा? ल त देखा त, यताबाट बना नि भिडियो।
यहाँबाट देख्दैन।
यो सबै मिलाएर निकालेर कस्तो दामी भइरहेछ है।
मलाई त लाग्यो ठुल्ठुलो धमेरो ठुल्ठुलो हुन्छ नि, ठुल्ठुलो चाहिँ त्यहाँ माथि त
मैले कुटो लिएर आएको फाइदा भयो नि त,
हातले भत्काउनु कति टाइम लाग्छ नि त। माथितिर हुँदैन।
हेर्नुपर्छ
कस्तो राम्रो त है
कति लामो, यति लामो लामो हुन्छ यो। यो ठुलो यो बच्चा हो नि त, यो त
बच्चा भए बच्चा पनि खानु मिल्छ है,
मिल्छ।
तर ठुलोमा धेरै लामो हुने। एउटैबाट कति मिला त,
यो त यो भरि छ,
अरू अरूमा कति होला है? तपाईँले छोपेर राख्नु भएको थियो?
यस्तै थियो यो।
कसरी थाहा पायो यसमा थियो भनेर?
मैले अलिकति खनेर हेरेको थिएँ कि उयो खुर्पाले
खुर्पा पनि लिएर जानुभएको थियो?
ठुकेर खुर्पा लिएर आएको थिएँ नि त्यतिखेर त, ठुकेर हेरेको थिएँ कि
यहाँनिर तलतिर छ हल्का हल्का,
त्यो छोरो
यहाँ नि छ।
मिट्टी हुनुपर्छ, निकाल्न बिस्तारै सक्यो भने।
माटो चाहिँ भत्केन कि हो
कति धेरै रहेछ तल तल पनि पलाएर आउन थालेको रहेछ,
यहाँ नि लाउनु त यो
सबै बिग्रिहाल्यो नि। अब
किन ढुसी लगाएर यिनीहरूले बनाउँदो रहेछ। ढुसी लगाउनु पहिला फेरि बनाउनु रहेछ कि यिनीहरूले।
चप्पल खोल्छु है म त, चप्पलले गर्दा
यी बच्चा निकाल्दै यस्तो हुन्छ।
बच्चा त ननिकाल्न बिचरा, त्यही राख्ने हो कि बच्चा चाहिँ। यसलाई बच्चालाई राखेर अरू ठुल्ठुलो खनेर
धमेरोहरूले यस्तो खान्छ हो।
खान्छ नि यो।
त्यो नि यिनीहरू ज्यान सेतो हुने रहेछ ज्यान चाहिँ।
खान्छ यहाँ त्यो भइरहेछ।
यहाँ एउटा
ल
कस्तो
हटाउन यता राख्न झोलामा हालेर। तैँले चाहिँ के मोबाइललाई त्यहीँ भुइँमै सटाउनु लगाएर
भयो। अब त धेरै नबनाउँ,
पर्दैन अहिले एकछिन राख मोबाइल।
बन्द गर्दै
भाँचेर लड्ला नि फेरि प्वाक्क लाएर फेरि झलाएर फेरि अम्बा भेट्यो।
सरिसकेको रहेछ पछाडिपट्टि टोकेर राखेको रहेछ।
ए
हेर्नु त छोरा चाहिँ हेर्नु त
छैन, अब यही एउटा मात्रै देखा मैले। के हजुरबा खाने?
खान्न खाऊ। अहिले सुर्ती खाएको छु।
ए
देऊ नातिलाई आधी काटेर देऊ।
खोइ त एउटा दुइटा मात्र पाक्छ पो।
खोइ नाति, ए यो त मेरै छोरा हो, अहिले खानुपर्छ घर गएर।
के को बिरुवा बोकेको थियो यो?
खै यो के को औषधि हुन्छ अरे भने सुनेको थियो।
के को औषधि हुन्छ यो?
त्यो ग्यास्ट्रिक बिग्रिएर के भन्छ अरे बा? ग्यास्ट्रिक अल्सर हो, त्यसलाई औषधि हुन्छ अरे।
अल्सर अल्सर। यो ऊ है त, त्यो
खै कस्तो खालको
के आएको देखिरहेको बोटहरू रहेछ।
जङ्गलमा हुने हो कि?
यो त के अरे बेसार जस्तो हुने।
अँ बेसार जस्तै हुन्छ, जङ्गली बेसार, जङ्गली बेसार हो यो।
हलेतो हलेतो। जङ्गली बेसार।
ल गयो बा हामी त
बेसार घरमै खाँदा
यो औषधि रोप्नलाई।
बेसार हुन्छ र नि? बेसार हुन्छ र? त्यत्रोबाट सानो सानो अम्बाहरू सबै एउटा मात्र पाइन्छ है।
ल साथीहरू हामी त घर जाँदैछौँ अब जङ्गलबाट। हालत हेर्न सक्नुहुन्छ यस्तो माटामुटी छ। हामी बाटोमा हामीले अम्बा पनि भेट्यौँ, हामी अम्बा टिपेको छौँ साथीहरू। अब घरतिर जानु लागेको है। देख्न सक्नुहुन्छ मेरो साथी चाहिँ अगाडि अगाडि जाँदैछन्। हामीले तपाईँहरूलाई देखाइसकेका छौँ च्याउहरू हामीले कति भेट्यौँ।
भन्ने कुरा हजुरहरूलाई हामीले च्याउहरू हजुरहरूलाई देखायो जङ्गलमा पुगेर, अनि जङ्गलको अवस्था पनि देखायो, के कति च्याउ भेट्यो। अनि हजुरहरूलाई एकछिनमा देखाउँछु है त। अनि साथीहरू हामी घर आइपुग्न लागिसक्यो, हामी आधी बाटोमा छौँ। अनि हामी घर आइपुगेपछि हजुरहरूलाई देखाउँछु। अनि अर्ग्यानिक अम्बा हेर्न सक्नुहुन्छ, यस्तो मिठो छ, लोकल अम्बा हो गाइज। ओइ मेरो यो छ त भिडियो बनाउन पाएन यो के कमेलोले टोक्यो कि मसले यहाँ। ल साथीहरू म घर पुगेपछि हजुरहरूलाई देखाउँछु है त। ल साथीहरू हामीले एक बाटा भेटे एक बाटा,
एक बाटै देख्यो त।
एक बाटो देखेछ हामी टिपेको छ।
माथि आहा
के भन्छ यो, के च्याउ भन्छ यसलाई?
धोएर जाऊ।
धमेरो च्याउ। ल हेर साथीहरू, तपाईँहरूलाई चाहिएमा आउनु होला, हामीलाई सम्पर्क गर्नु होला।
नम्बर खै
नम्बर म यहाँ युट्युबको यसमा राखिदिन्छु म। साथीहरू हामीले त च्याउ पकाएर रेडी भइसकेको छ, अब खाना खान लागेको। अनि पस्किँदैछु खाना अझै अब खानुपर्ने हुन्छ साथीहरू। यस्तो छ साथीहरू च्याउको, च्याउ चाहिँ यस्तो मिठो भएको छ नि साथीहरू, मिठो बनेको छ। च्याउ खानुपर्छ आज, धेरै वर्षमा आज पाएको च्याउ हो साथीहरू खानलाई।
धेरै वर्ष रे।
यता पनि देखा न, कति राम्रो कट्टु लगाएको छ।
देखाउनुलाई
तुरतुर रे तुरतुर।
रहेको छ साथीहरू। अब गम गम भात खाएको हजुरहरूले देखाउनु। ल साथीहरू हामी त खाँदैछौँ, गम गम यहाँ खाँदै हुनुहुन्छ। भात मात्रै खाए तरकारी पनि खाएर आएको। तिमी के खाएको छ अरे? काउ काउ माम काउ काउ। हाम्रो घरको पाहुना है यो चाहिँ। ल साथीहरू अब म पनि खाएको है। खोइ काँक्रो न
मिठो छ है। आमाले त भात खाइसक्यो।
खोइ च्याउ तरकारी है साथीहरू, हामी त खाएको है खाएको।
कति मिठो है। हजुर सर। खै आयो खुर्सानी, खुर्सानी खोइ
त्यतै होला, तपाईँलाई हाल्दै होला हामी त। आपको अचार साथीहरू पोहोरको। ओए चुप्लामा खा
छैन त।
होइन, यहाँ पनि छैन। उता पहिला हो कि मुनि होला। तरकारी पिरो छ, पिरो छ तरकारी। माम माम खायो भने उसले काँक्रो टोक्छ ल। माम माम अम्मा ओए चिप्लिन्छ हौ आज त माम त पिलित्तै जान्छ आज त। लु पा।
हस्पिटलबाट भोकै बोलाएर ट्रेन टक्केर दियो।
मेरो मम्मी यति मन पराउँछ यो ढेँडो सुलो सुलो खानालाई। अघि नै राख्न पायो भने त सुक्खामै पखाएर पखाएर बनाउँछ को फेरि।
शुक्रबार जानु न त।
फ्रिजमा राख्नु पायो भने त फ्रिज छैन अहिले।
शुक्रबार गएर टिपेर राखिदिउँ अनि शनिबारतिर लगिदिउँ न।
चम्मच ना दे, मुख में डाल के पूरे।
खाइहाल्यो अब।
हामीले त यति यति बनाएर खाएर चाहिँ
बाप रे बाप।
कति हो
ए ले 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 ए ले आता तारे दादा। हट।
पानी खाऊ रे के?
Thank you.
कुकुली आम्मा गयो नि त, आम्मा आम्मा गयो नि त। साथीहरू, हामी खानपिन खाएर पनि भइसकेका छौँ र म चाहिँ एक निन्द्रा सुतेर पनि उठिसकेको छु साथीहरू। अनि सबैजना लडिरहेका छन्, बाउ छोरा आमा, यो त मिलेन। साथीहरू, हामीले खानपिन खाएर भइसकेको छौँ साथीहरू। अनि खानपिन खाएर चाहिँ हामी अब सुत्न गइरहेको छौँ साथीहरू। अनि भिडियो इन्ड गर्नुपर्ने भएको कारणले गर्दा भिडियो इन्ड गर्न आएको छु साथीहरू। I hope हजुरहरूलाई भिडियो मन पर्यो होला भन्ने आशाको साथमा अर्को नेक्स्ट भिडियोमा हामी मिल्नेछौँ साथीहरू। अनि आजको भ्लग कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। कमेन्ट के हो के ल्यायो? ल त साथीहरू, अर्को नेक्स्ट भिडियोमा मिल्नेछौँ अब भोलिको न्यू भिडियोमा। अनि आजलाई भिडियो यस्तै लागिरहेको छ साथीहरू। आज धेरै दिनपछि हामीले च्याउ खाएर होला मलाई चाहिँ निन्द्रा लागेको छ साथीहरू। हामी जङ्गल घुमेर आएको भएर होला त्यसैले थक्क लागेको छ, निन्द्रा लागेको छ साथीहरू। अनि अर्को नेक्स्ट भिडियोमा मिल्नेछौँ साथीहरू। आजलाई भिडियो यति नै, बाई बाई साथीहरू।